जुत्तामा बियर पिएपछि विश्वभर तहल्का, परम्परा कि तमासा? लोकतान्त्रिक संस्थाहरूको गरिमा र मर्यादाको चर्चा चलिरहेको बेला अस्ट्रेलियाको संसदभित्रै एउटा यस्तो अकल्पनीय घटना घटेको छ दर्शकवृन्द, जसले विश्वभरका सञ्चार माध्यम र सामाजिक सञ्जालमा आगो सरित चर्चा बटुलिरहेको छ। आफ्नै कार्यकालको अन्तिम सम्बोधनपछि एक सांसदले जुत्तामा बियर राखेर घट घट पिएको दृश्यले धेरैलाई स्तब्ध पारेको छ भने कतिपयलाई हाँसो र अचम्ममा पारेको छ। के यो संसदीय मर्यादाको उल्लङ्घन हो वा अस्ट्रेलियाको सुई नामक अनौठो सांस्कृतिक परम्पराको गर्भिलो प्रदर्शन? यो घटनाले अस्ट्रेलियाको अद्वितीय संस्कृतिलाई विश्वमञ्चमा ल्याइदिएको छ। घटनाअनुसार अस्ट्रेलियाका सांसद काइल म्यागिनले संसद बैठकमा आफ्नो अन्तिम सम्बोधन दिइसकेपछि सबैलाई चकित पारे। उनले आफूले लगाएको स्नकर्स जुत्ता फुकाले, त्यसमा ठुला बोतलबाट बियर खन्याए र चियर्स भन्दै त्यही जुत्ताबाट घट घट बियर पिए। उनको यो साहसिक शैलीले संसदमै उपस्थित धेरै सांसदहरूलाई आश्चर्यचकित बनाएको थियो। कोही ताली बजाएर समर्थनमा उत्रे भने कोही चकित मुद्रामा हेरिरहेका थिए। यो पुरै दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जसले सांसद म्यागिनलाई विश्वभर चर्चाको पात्र बनाएको छ। धेरैलाई यो कार्य असभ्य वा अनौठो लागे पनि यो वास्तवमा अस्ट्रेलियाली संस्कृतिको एक प्रसिद्ध र लोकप्रिय परम्परा हो, जसलाई सुई भनिन्छ। न्युयोर्क टाइम्सको 2019 को एक रिपोर्ट अनुसार सुई एउटा यस्तो प्रचलन हो जसमा मानिसहरूले कुनै विशेष अवसर, उत्सव वा पार्टीमा विजयको उत्सव मनाउन कसैको जुत्तामा रक्सी, विशेष गरी बियर खन्याएर पिउँछन्। त्यसपछि त्यो भिजेको जुत्ता फेरि त्यही व्यक्तिलाई लगाउन दिइन्छ। ऐतिहासिक तथ्य नभए पनि यो परम्परालाई विश्वभरका धेरै प्रसिद्ध व्यक्तिहरूले अपनाइसकेका छन्। अस्ट्रेलियाली फर्मुला 1 चालक ड्यानियल रिकियार्डोले विजय उत्सवमा बारम्बार सुई प्रदर्शन गरेका छन्। हलिउडका हस्तीहरू जस्तै Sir Patrick Stewart, Jimmy Fallon, Hugh Grant र जेरार्ड बटलरले पनि विभिन्न सो वा कार्यक्रममा यसलाई अपनाएका छन्। सङ्गीतकारहरूमध्ये मेसिन गन केली र स्टर्मजी समेत यो सूचीमा पर्छन्। यी प्रसिद्ध व्यक्तिहरूले सुईलाई अझ बढी विश्वव्यापी चर्चामा ल्याइदिएका छन्। सिडनी मर्निङ हेराल्डको रिपोर्ट अनुसार सांसद काइल म्यागिनले संसदको आफ्नो अन्तिम दिनलाई अविस्मरणीय बनाउन र गोल्डफिल्ड्स क्षेत्रका जनतालाई खुसी पार्न यो सुई प्रदर्शन गरेको बताए। उनले भने, म गाली खाँदै आएको मान्छे हुँ, त्यसैले यसलाई पनि सहेर सघाउँछु, तर म पश्चिमी अस्ट्रेलियाका सबै सदस्यहरू र मतदाताहरूलाई दुई उत्कृष्ट कार्यकालको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। उनले चेयर्स भन्दै बियर पिउन सुरु गरे। म्यागिनको यो कार्यलाई केहीले राजनीतिक स्टन्ट र संसदीय मर्यादाको उल्लङ्घन भनेका छन् भने उनका समर्थकहरूले यसलाई अस्ट्रेलियाली भावना र जनतासँगको सादगीको प्रतीक मानेका छन्। सांसद काइल म्यागिनको यो सुईको प्रदर्शनले संसदीय मर्यादा र सांस्कृतिक अभिव्यक्तिको सीमाबारे नयाँ बहस छेडिदिएको छ। एकातर्फ यसले अस्ट्रेलियाको अनौठो परम्परालाई विश्वव्यापी रूपमा चिनाएको छ भने अर्कोतर्फ संसद जस्तो गरिमामय स्थलमा यस्तो कार्य कतिको उचित हो भन्ने प्रश्न पनि उठेको छ। जे होस्, घटनाले निश्चित रूपमा अस्ट्रेलियाको राजनीतिक इतिहासमा एउटा अविस्मरणीय छाप छाडेको छ। के यस्ता परम्परागत प्रदर्शनहरूले राजनीतिक नेताहरूलाई जनतासँग जोड्छन् वा केवल विवादको नयाँ आयाम सिर्जना गर्छन्, त्यो भने हेर्न बाँकी नै छ।